सर्वे सन्तु निरामया, शरीरमाद्यम खलु धर्म साधनम। नमस्कार, यो आयुर्वेद भाग 32 मा म अश्वगन्धा नामक बुटीका बारेमा सङ्कलित जानकारी लिएर उपस्थित भएको छु। सुरुमा केही आफ्ना कुरा राख्न चाहे। अश्वगन्धा आधुनिक चिकित्सा विज्ञानले समेत स्वीकार गरेको विश्व प्रसिद्ध जडीबुटी हो। यो विशेष गरी दुईवटा गुणका कारण बढी प्रसिद्ध छ। यसका यी दुईवटा गुण रसायनी र बाजीकर हुन्। बुढ्यौली आउन नदिने वा बुढालाई तन्नेरी गराउने ओखती वा ओखतीको गुणलाई अथवा जुन औषधिले शरीरको बुढ्यौलीमा हुने रोग र सबै उमेरका ज्वरो आदि रोगलाई निको पार्दछ त्यसलाई वा त्यस्तो गुणलाई रसायन भनिन्छ। ओखतीमा हुने रसायन गुणलाई रसायनी भनिन्छ। संक्षेपमा भन्दा अश्वगन्धामा उमेरलाई स्थिर वा जवान राखिरहने गुण हुन्छ। यसैगरी जुन औषधिले पुरुषको धातु वा वीर्य बढाई त्यसमार्फत स्त्रीमा रोमाञ्चसहितको शक्ति सञ्चार अर्थात् मैथुन सुख प्रदान गर्दछ त्यसलाई बाजीकर भनिन्छ। संक्षेपमा भन्दा अश्वगन्धामा यौन क्षमता बढाउने विशेष र विशिष्ट गुण हुन्छ। अब मूल विषयतिर फर्कन चाहे। मैले यी जानकारीहरू नेपाली बृहत शब्दकोश, केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, भावप्रकाश निघण्टुका टीकाकार भावप्रकाश निघण्टु र यसका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर, 1mg.com मा रहेको आचार्य बालकृष्णको लेख, स्वामी सदाशिव तीर्थको the आयुर्वेद इन्साइक्लोपेडिया, धन्वन्तरी निघण्टु र यसका टीकाकार वैद्य डी.के. कामत तथा डाक्टर एस.टी. कामत, राजनिघण्टु र यसका अङ्ग्रेजी अनुवादक डाक्टर सतीशचन्द्र साङ्ख्यधर, मदनपाल निघण्टु, अभिधान मञ्जरी, कयदेव निघण्टु, निघण्टु शेष, सरस्वती निघण्टु, शालिग्राम निघण्टु, सोडल निघण्टु, निघण्टु रत्नाकर, विष्णु धर्मोत्तर महापुराण, राजवल्लभ निघण्टु र पेयडी अमरकोशको सहयोग लिएर तयार पारेको हुँ। सबभन्दा पहिला परिभाषा दिन चाहे। लाम्चा पात र खैरो प्युठानी मुलाका झैँ कन्द हुने एक बुटी वा त्यसैको कन्दलाई अश्वगन्धा भनिन्छ। 1 देखि 5 फुट अग्लो बोट हुने पोथ्रो यसको सेतो झुस भएको 2-4 इन्च लामो र बाटुलो खालको पात हुन्छ। पहेँलो भावको हरियो र चिलिमका छाँटको झुप्पा लागि शरद ऋतुमा फुल फुल्दछ। मकैका झैँ बाहिर बोक्रा भएको पाकेपछि रातो हुने सानो डल्लो फल र फलभित्र सानो चेप्टो बियाँ लाग्दछ। 1-1.5 फुट लामो औँला जति मोटो बाहिर फुस्रो र भित्र सेतो हुने जरा हुन्छ। काँचो जरामा घोडाको झैँ गन्ध आउने हुँदा यसको नाम अश्वगन्धा रहेको हो। यसको जरालाई पनि अश्वगन्धा नै भनिन्छ। यो सोलानेसियाई परिवारमा पर्दछ। यसलाई अङ्ग्रेजीमा विन्टर चेरी भनिन्छ। अश्वगन्धाको ल्याटिन नाम विथानिया सोम्निफेरा डुनाल वा विथानिया सोम्निफेरा लिन डुनाल वा फिसालिस फ्लेक्सुओसा लिन पनि हो। यो 0.3 देखि 2 मिटर अग्लो हुन्छ। 1-2 मिटर अग्लो हुने, 1 देखि 2 मिटर अग्लो हुने अश्वगन्धाको वानस्पतिक नाम विथानिया कोएगागुलान्स स्ट्रक्स डुनाल भनेर राखिएको छ। एउटा नयाँ प्रजाति छ, त्यसलाई चाहिँ विथानिया अश्वगन्धा भनेर नाम दिएको भेटिन्छ। यसको बिरुवा र ताजा जरा माड्दा घोडाको पिसाबको जस्तो गन्ध आउँदछ। यो सानो र ठुलो गरी दुई जातको हुन्छ। देश अनुसार यसका विभिन्न अन्य प्रजाति पनि हुन्छन्। बजारमा दुई किसिमका अश्वगन्धा पाइन्छन्। घोडाको पिसाबको जस्तो गन्ध आलो जरामा बढी तेजिलो हुन्छ। वनमा पाइने अश्वगन्धाको तुलनामा खेती गरिने अश्वगन्धा बढी गुनिलो हुन्छ। तर तेल निकाल्नका लागि भने जङ्गली अश्वगन्धा नै राम्रो मानिन्छ। अब म संस्कृत पर्यायवाची नामहरू राख्न चाहन्छु। अवरोहक, अश्वकन्द, अश्वगन्धा, अश्वावरोहक, अश्वावरोहका, एलापर्णी, ऋक्षगन्धा, कञ्चुका, कञ्चुकी, कटुका, कम्बुकाष्ठा, कामरूपिणी, कालप्रियकरी, कुलाङ्गना, कुष्ठगन्धा, कुष्ठगन्धिनी, गन्धपत्री, गोकर्ण, घोडालाई बुझाउने शब्दका अन्तमा गन्ध शब्द जोडिएका शब्दहरू, तुरगी, तुरङ्गा ह्वा, पलासपर्णी, पीता, पिबर, पिबरा, पुण्य, पुत्रदा, पुष्टिदा, बर्हिपिच्छ, बलदा, बल्या, बहुगन्धा, मारुतग्नि, लोककर्णी, वनजा, वरगात्रकारी, वरदा, वराह, वराहकर्ण, वराहकर्णी, वराहपत्री, वराहिका, बाजीकरी, बाजीगन्धा, बाजिनी, बाजीकरी, बाजीगन्धा, वातग्नि, बाराहकर्णी, वृषा, व्रणोज्झित, शिष्टगन्धा, श्यामला, हय शब्दका पर्यायवाची शब्द हयगन्धा, हयप्रिया, हया, हयाहोया, हयाहुवा र है। मैले यी अश्वगन्धाका संस्कृत पर्यायवाची नामहरू यहाँहरूलाई जानकारी गराएँ। अब केही पर्यायवाची शब्दको तात्पर्य पनि लेखिएको छ, म त्यो पनि जानकारी गराउँदछु। घोडाको जस्तै गन्ध आउँदछ त्यसैले यसलाई अश्वगन्धा भनिन्छ। चाँडै असर गर्दछ त्यसैले यसलाई तुरगा भनिन्छ। यसले शरीरलाई बाँध्दछ त्यसैले यसलाई कञ्चुका भनिन्छ। घोडालाई पनि रोक्दछ त्यसैले यसलाई अश्वावरोहक भनिन्छ। यसको कन्द घोडालाई मन पर्दछ त्यसैले यसलाई अश्वकन्द भनिन्छ। धेरै गन्ध आउँदछ त्यसैले यसलाई बहुगन्धा भनिन्छ। पुत्र वा सन्तान दिन्छ त्यसैले यसलाई पुत्रदा भनिन्छ। लोकलाई सुनाउँदछ वा सुन्ने बनाउँदछ त्यसैले यसलाई लोककर्णी भनिन्छ। यहाँ अश्वकन्धको अर्को अर्थ पनि दिएको छ र भनिएको छ यसको कन्द चाहिँ घोडाको जस्तै गनाउने हुनाले यसलाई अश्वकन्ध भनिएको हो पनि भनिएको छ। अब स्वादका कुरा गर्दछु। यो तितो र टर्रो हुन्छ। यो पिरो तितो र मदिरा जस्तो गनाउने हुन्छ। अश्वगन्धा टर्रो र थोरै पिरो हुन्छ। यसरी तीनवटा कुराहरू लेखिएका छन्। अब म फाइदाको कुराहरू गर्दछु। अश्वगन्धामा वात विकार, कफ विकार, विष विकार, सेतो कुष्ठरोग, सुजन, सुकेनास, लुतो, खोकी, किरा, दम, घाउखटिरा, चोटपटक र क्षयरोग नाश गर्ने गुण हुन्छ। यसले बल दिन्छ। यो रसायनी हुन्छ। अश्वगन्धाले वीर्य र शुक्र अति नै बढाउँदछ। यसले शरीरको चमक पनि बढाउँदछ। यो पुष्टिदायक हुन्छ। अश्वगन्धाले बुढ्यौली र रोग नाश गर्दछ। यसले धातु बढाउँदछ। धातु भनेको रसदेखि लिएर वीर्यसम्मको शरीरभित्र हुने 7 प्रकारका पदार्थहरूलाई बुझाउँदछ। यो पचाउन हलुका हुन्छ। अश्वगन्धालाई दुधमा उमालेर पकाई दुधसँगै 1 महिनासम्म खाने गरे मोटी स्त्री पनि दुब्ली हुन्छ भनेर लेखिएको छ। बँदेल वा सोजातका जनावरको बोसो अश्वगन्धासँग पकाई त्यसको लेप स्तनमा दल्ने गरे स्त्रीको तन झोल्निँदैन पनि भनिएको छ। अश्वगन्धा उष्णवीर्यको हुन्छ। बेफाइदाका कुरा गर्दा यसले गर्मी गर्दछ भनेर लेखिएको छ। यो उष्णवीर्यकोले अब यसलाई बेफाइदा नै भन्न मिल्दैन, कतिखेर शरीरलाई गर्मी पनि चाहिने हुन्छ। अश्वगन्धाको मिश्रण गरेर ओखतीमा प्रयोग गर्ने अनगिन्ती विधि छन्। मेरो सङ्कलनमा पनि धेरै नै आइसकेका छन्। रोग र ओखतीको श्रृङ्खला सुरु भएपछि ती कुराहरू म बताउँला। अहिले दोहोरो जानकारी दिन सम्भव भएन। हस् त, अब यो भागलाई अन्त गर्न अनुमति दिनुहोस्। अर्को भागमा अष्टवर्गमा पर्ने ओखतीका बारेमा थोरै जानकारी राख्नेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।